हेलो नमस्कार, टसिदिले फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा सानो मिठोबाट भिडियो लिएर आइरहेको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस्। यो चाहिँ अचानक गरेको भिडियो हो, किनकि यहाँ चाहिँ अस्ति मैले उकालो ड्युटी जाँदाखेरि एउटा वान अफ the दार्जिलिङको चलेको स्कुल हो है। त्यही कारणले एकदमै ओह्रालो झर्दै गर्दै ए किन नजाओस् भनेर हजुरहरूलाई किन नदेखाउँ भनेर चाहिँ देखाइदिइहालेको। यो चाहिँ माउन्ट हर्मन स्कुल हो है। अलिकति छोडिदेऊ न, म बोक्छु। अलिकति हात चाहिँ अलिकति मेरो के छ भन्दाखेरि आज सौदा पनि गरेर आएको है, यतिकै छ हो, उताबाट आएको। अब सौदा हल्का फुल्का खाने पिरो यताउतिहरू चाहियो हो। सो गएर चाहिँ मार्केट गएर लिएर आएको है। यहाँ एकदमै ब्युटिफुल छ, दामी छ तपाईँको स्कुलको कम्पाउन्डदेखि लिएर यहाँ हेर्नु एकदम पिसफुल एरिया छ एकदमै। यहाँ चाहिँ तपाईँको यस्तो छ है, तपाईँ यो चाहिँ स्कुल बस हो। यहाँ माथिबाट चाहिँ एकदमै हेर्नुहोस् तपाईँलाई वरिपरि यो चाहिँ यहाँबाट एन्ट्री हुन्छ तपाईँको। यो चाहिँ एकदमै ब्रिटिसको पालोकै हो है। त्यही कारणले यहाँ हेर्नुहोस् न, यो वालहरू पनि एकदमै तपाईँको ढुङ्गाको बनेको छ है। एकदमै अहिले आज चाहिँ सन्डे हो, छुट्टी छ एकदमै। सन्डे छुट्टीले गर्दाखेरि चाहिँ यहाँ अलिकति म पनि आएर यसो किन चाहिँ नजाओस् भनेर चाहिँ यसो वरिपरिको दृश्य देखाइरहेको छु। सो कम्पाउन्ड हेभी छ, ठुलो छ अझै कम्पाउन्ड त कतिलो छ वरिपरि एकदमै है। यहाँतिर यहाँ चाहिँ एकदमै यहाँबाट चाहिँ एन्ट्री हुने रहेछ एकदमै। यहाँ स्कुलको यहाँ चाहिँ तपाईँको खेल्नेहरू यो गार्डनहरू भयो है। चाहिँ एकदमै चलिआएको एकदमै दार्जिलिङमा एकदमै बाहिर बाहिरबाट पनि यता चाहिँ तपाईँको के भन्दाखेरि पढ्नु आउँछ है यतानिर बाहिर बाहिरको स्टुडेन्टहरू। यहाँ फेरि पाउन्ड पनि रहेछ, पाउन्डमा माछाहरू पनि रहेछ हो। यहाँ तल तल ग्राउन्ड भइहाल्यो तपाईँको। चाहिँ गार्डन रहेछ, फुलहरू कति मजा मजाको रहेछ हेर्नुहोस् न है। एकदमै कति रेसिपी खालि हजुरहरूलाई सेयर गर्नु भनेर चाहिँ यसो छुट्टी भएको बेलामा चाहिँ यसो हजुरहरूलाई यसो देखाइदिइहालेको। भैयाहरू हाँस्दै बस्दैछ त्यहाँतिर। यहाँ एकदमै ब्युटिफुल चाहिँ स्कुलको कम्पाउन्डमा चाहिँ स्कुल बस हो। आज चाहिँ सन्डे छुट्टी है। यहाँबाट चाहिँ ग्राउन्ड जाने रहेछ तल है, ठुलो छ ग्राउन्ड पनि। सो अति रमाइलो छ, एकदमै पिसफुल शान्ति जग्गा छ एकदमै है। स्कुलको है यहाँ चाहिँ कहाँ कहाँबाट तपाईँको भन्दाखेरि त थाईहरू पनि पुरा आउँछ पढ्नुहरू इन्डियादेखि कुन चाहिँ कुन चाहिँ अब यो पनि इन्डियाको जग्गा जग्गाबाट आउँछ, कुना कुना जग्गाबाट है। अन्त थाईहरू उता पनि हुन्छ, जापानिजहरू प्रायः सबै जग्गाको मान्छेहरू आउँछ। यहाँ चाहिँ बुढी चाहिँ यहाँ पर बसेर बसिरहेको छ, एकदमै एकदमै काम गर्ने मान्छेहरू काम गरिरहेको छ है। यस्तै आज चाहिँ एकदमै सपिङ गरेर आएको है। एकदमै हात चाहिँ यतिकै छ, एकदमै हत्तु नै भएको छ यहाँ एकदम। यत्तिको चाहिँ मेरो बुढी पनि यत्तिकै सपोर्टिभ चाहिँ छ क्या, जाऊ तिमीले, जाऊ तिमीले भित्र गरिकन आऊ भनिकन बसेको है। यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो नि त है एकदमै। यो दृश्य त देखिहालेँ, दामी छ एकदमै ब्रिटिसको पालाको ढुङ्गाहरू। अहिले त यस्तो खाले ढुङ्गाहरूको त पाउँदैन पनि। जो बिस्तारै बिस्तारै। अब चाहिँ घरतर्फ लागेको, मार्केटतिर चाहिँ एकदमै बिजी थियो। म त मार्केटको पनि आज खिचौँ भनेको थिएँ कि, तर के गरौँ भन्दाखेरि अब एकदमै व्यस्तता, यताउता कुना कुना न्याटा डुटु हुन्छ हो, त्यही कारणले खिचेन। यहाँ चाहिँ अब चाहिँ यहाँबाट चाहिँ सर्टकट एकदमै हामी चाहिँ सर्टकटतर्फ चाहिँ लाग्दैछ म अनि मेरो बुढी एकदमै घरतर्फबाट एकदम मार्केटबाट थकित एरिया भएर है।
स्कुलको एरिया हो नि, स्कुलको एरिया।
स्कुलको एरिया हो यो सबै ग्राउन्ड।
अरू बेला आज सन्डे हो।
ए अरू बेला दिँदैन
अरू बेला त दिँदैन नि अन्त।
लु
मतलब यहाँनिर उसलाई मात्रै दिन्छ, अब यहाँतिर काम स्टाफहरूलाई, लोकललाई त दिँदैन नि त।
स्टाफहरूलाई दिँदैन। ए अरू बेला चाहिँ दिँदैन रहेछ लु।
अन्त बादमा स्कुलको प्यारेन्ट्सहरूलाई दिन्छ।
लोकलहरूलाई दिँदैन नि। अब पहिलातिर त दिन्थ्यो हामीलाई, अब हामीलाई त हामी पनि लोकलै हो नि। अरूलाई चाहिँ
स्टाफ र पनि दिँदैन लोकलहरूभन्दा, जो पायो त्यसलाई दिँदैन, स्टाफहरूलाई खालि हो।
त्यही हो। अन्त स्कुल एरियामा त अन्त अरूलाई कहाँ दिँदैन नि, एलाउड छैन नि।
कहाँ खानु पनि एकदमै
सबै सिसी क्यामेरा छ नि त यहाँतिर हो पुरा, त्यही भएर
त्यही माथि बाहिर बाहिरबाट पढ्नेहरू हुन्छ है। अलिकति अब केही यता पनि अलिक स्ट्रिक्ट छ भन्नुपर्दाखेरि स्ट्रिक्ट छ है। अब यो चाहिँ ग्राउन्ड रहेछ।
हामीलाई दिन्छ है। यहाँ यो चाहिँ ग्राउन्ड हो, यहाँ चाहिँ ग्राउन्ड
यहाँ चाहिँ मेरो बुढीहरूलाई चाहिँ दिने रहेछ, किन भन्दाखेरि आमा पनि यहाँको पऱ्यो एउटा स्टाफ है, त्यही कारणले चाहिँ एकदमै मौका फाइदा उठाएको हिसाबले चाहिँ दिँदो रहेछ है।
होइन। अब हामी त पहिलादेखि पनि यहीँ आउँथ्यो नि त, यहाँनिर फुटबलहरू खेल्नु,
ग्राउन्डहरू पनि एकदमै रहेछ, भलिबलको कोर्ट पनि लगाइरहेको रहेछ है।
बिहान बिहानै मर्निङ वकहरू गर्नु।
एकदमै दामी, बिहान टक्कै गर्नु मजा आउने रहेछ यता है।
पहिला अन्त हामी यहीँ आउँथ्यो त फुटबलहरू खेल्नु।
दिन्थ्यो फुटबलहरू खेल्नु?
हामी यहाँ खेलेको त अन्त फुटबल अन्त पहिला। अहिले मैले त्यो
है, ऊ पनि फुटबल खेलेको अरे, हेर्नुहोस् है, फुटबल खेलेको एक समय त तर खेलेको होला।
फुटबल खेलेको त अन्त फुटबल, भलिबल।
यहाँबाट चाहिँ ऊ अघि माथि देखेपछि हेर्नुहोस् एकदमै दामी छ, ब्युटिफुल एकदमै।
तल स्कुल चाहिँ स्कुल दामी देखिन्छ,
जग्गा पनि एकदमै शान्ति जग्गामा छ नि त फेरि है, पिसफुल क्या त हुन्छ नि। स्कुलहरू चाहिँ यस्तोमा हो, त्यहाँ टाढा टाढा टुटुमा चाहिँ मलाई चाहिँ अब मेरो सोचाइमा चाहिँ त्यस्तो लाग्छ, यस्तो एरियातिर चाहिँ स्कुलहरू एकदमै बेस्ट हो क्या त पिसफुलतिर है।
राम्रो
अहिले चाहिँ स्टुडेन्टहरू प्रायः रेस्ट गरिरहेको होला, आज सन्डे भएर एकदमै छुट्टीले गर्दा आउटिङ जानेहरू गयो होला, अब रेस्ट गर्नेहरू रेस्ट गरिरहेको होला, कति खेल्दै थियो।
छुट्टी आउटिङ जानेहरू आउटिङ जान्छ। अब यिनीहरूको टी टाइम हुन्छ नि फेरि 3 बजी।
ए भन्दै है आउनु आइपुग्नु आँट्यो।
अब तल स्विमिङ पुल छ, स्विमिङ पुल पनि छ नि बोइस हस्टेल।
कहाँ अब यहाँ तल सानोबाट नानीहरूले खेल्ने एउटा स्विमिङ पुल पनि छ है। हिजो हामीले
नानीहरूले खेल्ने होइन, स्कुलले नै खेल्छ नि, स्पोर्ट्स हुन्छ नि त्यहाँनिर, स्विमिङहरू उताबाट कालिम्पोङहरूबाट स्कुलबाट आउँछ,
अच्छा
गोतुल्सहरू हुन्छ नि त्यहाँ छ नि स्कुलहरू, डक्टर ग्राम्स त्यस्तोहरू स्कुलहरू, वेस्ट पोइन्टहरू, दार्जिलिङको माथिपट्टि एनपिकहरू।
अच्छा ल त यहाँबाट चाहिँ अब चाहिँ यो चाहिँ कम्पाउन्ड खालि हो है, स्कुलको एरिया चाहिँ मेन स्कुलको उयो चाहिँ सक्यो, यो चाहिँ तर कम्पाउन्ड चाहिँ यताकै पर्छ। र पनि यहाँ तल पनि रहेछ बास्केटबल कोर्ट पनि रहेछ।
यहाँ छ त अन्त, यहाँ अब यो त बोइस हस्टेल भयो नि त।
ए
अब यो माथिको चाहिँ स्कुल भयो होइन, अघिको चाहिँ भयो ग्राउन्ड एरिया, त्यहाँ फुटबल मतलब फुटबलहरू भलिबलहरू खेल्छ। अनि यिनीहरूको यो सेल डेहरू हुन्छ होइन, त्यति बेला त्यहाँ लाग्छ, प्लस स्कुलमा पनि लाग्छ। सेल डे त यहीँ हुन्छ नि, अस्ति भइसक्यो।
अच्छा
अन्त अब यहाँ चाहिँ यिनीहरूको बास्केटबल कोर्ट, अनि उतानिर छ यिनीहरूको स्विमिङ पुल, अन्त त्यहाँ उतापट्टि चाहिँ बोइस हस्टेल।
अच्छा, यहाँ चाहिँ तपाईँको बास्केटबल कोर्ट पनि रहेछ है।
यहाँ चाहिँ बास्केटबल कोर्ट
ए एकदमै बास्केटबल चाहिँ एकदम उफ्री उफ्री खेल्नेहरूलाई चाहिँ यहाँतिर रहेछ एकदमै है।
विन्टरमा खेल्न आउँथ्यो नि हामी
सो बास्केटबल पनि एकदम मजा आउँछ खेल्नु, मलाई चाहिँ त्यस्तो आउँदैन बास्केटबल खेल्नु चाहिँ हो।
तिमीलाई खेलेको थिएन होला कहिले?
बास्केटबल खेलेको खेल्नु चाहिँ हेभी खेलेको खेल्नु चाहिँ, तर आउँदैन त्यस्तो, पुरै खेलेको सिलगढीतिर पनि यहाँ माथितिर पनि खेलेको। र भलिबलहरू फुटबलहरू चाहिँ म पुरै नै खेल्छु है। अहिले चाहिँ अब खेल्थेँ, खेल्छु पनि, अहिले पनि खेल्छु, अहिले पनि चान्स पायो भने खेल्छु, सक्छु है।
खेल्थेँ होला हौ सायद पहिला, चान्स पाएँ भने। यहाँ चाहिँ तपाईँहरूको स्विमिङ पुल।
के छ यहाँ चाहिँ रहेछ एउटा सानोबडे स्विमिङ पुल, हल्काबाटै स्टुडेन्टको लागि।
अहिले पानीहरू भरेको छैन नि, बर्खामा चाहिँ क्लिन गर्छ नि त यिनीहरूले।
यहाँ चाहिँ सानो भन्दा पनि निकै ठुलो रहेछ नि।
छुट्टै त अन्त स्पोर्ट्स हुन्छ भन्छु यहाँनिर, कस्तो गहिरो छ,
ए गहिरो रहेछ नि, अन्त गहिरो रहेछ नि, निकै ठुलो रहेछ त हौ।
ठुलो छ, पानी छैन
अहिले चाहिँ पानी छैन है, कुनै टाइममा पानी भएको बेला पनि हजुरहरूलाई अवश्य नै यहाँ देखाउँला है।
होइन। अब फेरि स्कुल यहाँ स्पोर्ट्स हुन्छ नि यिनीहरूको जुलाईमा स्पोर्ट्स हुन्छ अब होइन यिनीहरूको जुन जुलाईमा, त्यति बेला। अन्त यो चाहिँ यिनीहरूको हस्टेल, बोइस हस्टेल।
अच्छा, यो चाहिँ होस्टेल।
आमा चाहिँ यहीँ डिपार्टमेन्ट गर्छ, आमाको चाहिँ यो हो डिपार्ट एरिया, ड्युटी चाहिँ आमाको
अच्छा अच्छा अच्छा, सो यस्तै छ है। तर ल घर पुग्नु आँट्यो हामी। यो पनि तल होस्टेलको है, बोइज होस्टेलको एकदमै राति एकदम सबै गरिसकेर आएर एकदमै रेस्ट गर्ने जग्गा चाहिँ यतातिर रहेछ, सुत्ने जग्गा।
बोइस उयो मान्छे राउन्ड भएको मोमो उयो मक्टु जस्तो छ,
ए ल मक्टु जस्तो छ अरे। ए है
मक्टु जस्तो चाहिँ भन्छ त्यसलाई सबले।
मक्टु जस्तो, मक्टु मिन्स अब मक्टु भनेको चाहिँ मोमो बनाउने जुन चाहिँ सेट देखाउँछु नि म त तपाईँहरूलाई अवश्य नै, त्यो मोमो भन्दाखेरि त अब बुझिहाल्नु होला, त्यो भित्र हालेर पकाउने चाहिँ त्यस्तै राउन्ड साइडमा त्यस्तै रहेछ है।
मोमोको सेप मक्टु राउन्ड सेपमा छ नि त।
यहाँ चाहिँ रेस्ट गर्ने नानीहरूको एकदमै आज चाहिँ यस्तै छ है, हल्का सानो किन नजाओस् भनेर चाहिँ यसो ल यसो लाइक सेयर सब्सक्राइबहरू गर्नु चाहिँ नबिर्सिनुहोस् है, जति पनि नयाँहरू हुनुहुन्छ है। एकदमै
माया अनि सपोर्ट
चाहिँ हमेसा नै बनाइराख्नुपर्छ है।
गरिदिनुहोस् होला
मेरोबाट पनि एकदमै अवश्य नै माया अनि सपोर्ट त छँदैछ है।
हृदयबाट।
यहाँ एउटा सानोबाट चरा पनि रहेछ नि, चराको पुतली हौ, चरा रहेछ नि आम्बो। यहाँ के मजाको चरा रहेछ हौ यहाँ ल है साथीभाइहरू, यो सानोबाट चरा रहेछ, एकदमै रङ्गै चङ्बी रहेछ है। जो जसलाई नाम थाहा छ है हजुरहरूले पनि यसो कमेन्ट्स डाउन। हेर्नुहोस् कति मजाको चरा रहेछ।
चिचिङकोटे हौ।
कहाँ हो चिचिङकोटे? होइन नि, चिचिङकोटे त अर्कै हुन्छ नि। दामी रङ्गी चङ्बी रहेछ एकदमै।
अन्त भन्दै भन्दै हामी पनि घरमा आइपुग्न आँट्यौँ।
आइपुग्न आँटे है यसरी नै।
हाम्रो चाहिँ यो हस्टेलदेखिको मुनिपट्टि हो नि त घर, उयो अब
होस्टेलदेखि अलिकति टाइम पनि
हाम्रो पनि एरिया स्कुल एरियै पर्छ, कम्पाउन्डै पर्छ।
कम्पाउन्ड एरिया नै पर्छ है। त्यस्तै हो साथीभाइहरू है, त्यस्तै चल्दैछ है।
वेदर पनि दामी भयो है,
एकदमै वेदर राम्रो भयो भन्दा पनि अलिकति घाम चाहिँ लागिरहेको छ, तर धुम्बै धुम्बो चाहिँ यहाँ, नत्र भने चाहिँ यो धुम्बो हटेको बेलामा चाहिँ तपाईँहरू यहाँ फेरि यति मजाको कञ्चनजङ्घाको भ्यूहरू देख्नु पाउँछ यहाँबाट, एकदमै दामी दामी प्लेसहरू उता साइडहरू देख्नु पाउँछ।
सिमसिमे पानी हो
सो अहिले चाहिँ क्लाउडीको कारणले चाहिँ एकदमै देख्नु सकेको छैन है। सो भन्दै अब घरतर्फ चाहिँ पुग्नु नै लाग्यो।
भन्दै अब ओ पर देखाउँदैन हाम्रो गाउँहरू पनि अलिकति यता यहाँबाट यताबाट हल्का यताबाट
खै कहाँ देख्छ? ए यहाँ तल चाहिँ सानो सानो घरहरू देख्दैछ। यो चाहिँ एकदमै घरहरू चाहिँ तल हाम्रोहरू पनि देखिन्छ है।
हाम्रो
अनि उता ब्याकमा सेतो देखेको चाहिँ त्यो पारिपट्टि पनि भित्तामा पनि एकदमै ब्युटिफुल ब्युटिफुल नजराहरू छ।
भयो यताबाट के भन्दै बाई बाई
सो अहिले चाहिँ है भन्दै है यस्तो अब घर आइपुग्नु आँटेँ है। सो अहिले यहाँ अलिक थकित पनि भयो, यहाँ झोलाहरू पनि छ हो, त्यसैले चाहिँ अहिले यो सानो भ्लग चाहिँ है म इन्ड गर्दछु है। यही भन्दै हजुरहरू please kindly support for each other भनेको चाहिँ मलाई खालि होइन सबैलाई नै सपोर्ट अनि माया बनाइराख्नुहोस् है भन्दै अब चाहिँ म हजुरहरूसित बिदा लिँदै है, प्लिज लाइक सेयर सब्सक्राइब भन्दै okay tata bye bye, take care, bye bye बुढी।
Bye bye.